हेलो, नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी पनि छु किन भन्दा हाम्रो नयाँ सरकार जुन बीजेपी सरकार आएर है, यो ऐतिहासिक विजय गरेको छ, विजय गरेको छ हाम्रो बीजेपी सरकार है, जो चाहिँ मोदी सरकार आएर चाहिँ एकदमै हामीलाई है, जति पनि कर्मचारीहरूको लागि चाहिँ एकदमै राम्रै भयो भनौँ है, सबैको लागि नै, जनताको लागि नै राम्रो भएको छ। सोचेर ल्यायो भने बी पोजिटिभ है, जे पनि अब पोजिटिभ सोच्यो भने एकदमै राम्रो भएको छ। र अझै भर्खर सुरुवात हो है, सुरुवातमा पनि अब हामी सबैलाई नै है एकदमै खुसीको लहर छाइदिनु भयो। आएको 4 महिना, 3-4 महिनामा नै हामीलाई यति खुसी दिनुभयो नि है। अब यो खुसी चाहिँ जिन्दगीभर नै पाइ नै रहनु पाऊँ भन्ने नै आशा राखेको छु। किनभने यो महँगाइको जमानामा है हामीलाई हाम्रो जति जति पनि हाम्रो काम गर्ने जतिजना हाम्रो है यो वेस्ट बङ्गालमा एकदमै दुःखी थियौँ। किन भन्दा महँगाइको जमानामा हाम्रो काम अनुसारको दाम थिएन है। र त्यो अनुसारले अब घर चलाउने कतिलाई कति साह्रो पर्छ होइन, अब हामीलाई साह्रो पर्छ, साह्रो पर्थ्यो होइन। र यसरी अचानक ऐतिहासिकै बढेको छ क्या। अब यसरी चाहिँ कहिले पनि पहिला पहिलाको सरकार हुँदा एकैचोटि ग्राममै चाहिँ यसरी बढेको थिएन है। अन्त त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो जुन हाम्रो कार्यमा, जुन हाम्रो कामहरू गरेको उयसमा चाहिँ अब हामीले गरेको दुःख, हामीले गरेको हाम्रो जुन हामीले एउटा, म एउटा आँगनबाडी कर्मी है, जो चाहिँ पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको एउटा हामी सदस्य हौँ र हाम्रो युनियन छ है, युनियन कल्याण समिति, एउटा युनियन जुन एउटा वेस्ट बङ्गालमा कर्मी सहकर्मी है कल्याण समिति छ, त्योद्वारा त्यो युनियनमा हामी अहिलेसम्म है एकदम अडिग भएर बसेको छौँ। किनभने हाम्रो जति पनि युनियनको दिदीहरू हुनुहुन्छ एकदमै राम्रो, उहाँहरूले चाहिँ एकदमै राम्रोसँगले है हामीलाई कुनै प्रकारको पक्षपात नगरी, कुनै कुनै पनि पार्टीलाई नराम्रो नभनी है, एकदमै हामीले आफ्नो माग मागिरहेको थियौँ जहाँ चाहिँ माग्नुपर्ने जग्गातिर है। हामी एउटा नन पोलिटिकल होइन, एउटा नन पोलिटिकलमा हामी अहिले पनि युनियन चलाइरहेको छ हाम्रो दिदी बहिनीहरू हामी सबैले है। र यसमा चाहिँ अब हाम्रो अफिसतिरबाट पनि हामीले छुट्टीहरू माग्दा के गर्दा, किनभने हेल्पर वर्कर भएको जग्गामा है यसरी छुट्टीहरू दिनुभयो र अफिसलाई पनि धन्यवादै छ होइन। हाम्रो छुट्टी सेक्सन गरिदिनुहुन्थ्यो हामीले यसरी मेमोरेन्डमहरू बुझाउनु कलकत्ता दिल्ली जाँदाखेरि होइन। र हाम्रो काम पनि हामीले स्थगित कहिले पनि गरेनौँ होइन, एकदम काम पनि सुचारू रूपले चलाइरह्यौँ। र त्यसको फलस्वरूप चाहिँ अलिकति है हामीलाई एउटा खुसीको लहर छाएको छ। अझै हामी आशावादी छौँ कि हाम्रो अझै मागहरू धेरै नै छ, किन भन्दा हाम्रो पेन्सन, ग्रेजुएटी होइन, र यस्तो अझै स्थायी अब धेरै छ हाम्रो मागहरू। र यो जुन अहिले आएको हाम्रो सरकार, बीजेपी सरकार छ है, हाम्रो श्रीमान शुभेन्दु अधिकारी हाम्रो सीएम हुनुहुन्छ है उहाँ, अनि हाम्रो सांसद राजु बिष्ट, हाम्रो एमएलएहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै अझै पनि हामी अझै हजुरहरूमाथि अझै आशावादी छौँ कि अझै हाम्रो जुन मागहरू छ है त्यो पुरा गरिदिँदै जानुहुन्छ भन्ने आशा पनि राखेको छौँ है। र आशा पनि छ, विश्वास पनि छ है। र यस्तै धेरै धेरै है धन्यवाद पनि दिन चाहन्छौँ। र हाम्रो यो बीजेपी सरकार जस्तो आएको 3-4 महिना है मा नै हाम्रो यस्तो मजाले अब एउटा काम गर्ने जोस अझै जगाइदिएकोमा धेरै धेरै धन्यवाद छ है। र यो अब टाढो टाढो जतिले पनि विदेश, देश विदेशमा पनि हेर्नुहुन्छ तपाईँहरूले यो मेरो भिडियो है, अब हाम्रो चाहिँ काम कस्तो रहेछ भन्ने कुराहरू पनि मैले कतिवटा मेरो भिडियोतिर हालिरहेकै छु। हेर्दा सजिलो छ, तर यो दिमागको खेल है, अब धेरै कुरोको यसमा हाम्रो उयो छ, के भन्दाखेरि हामीले पुरा खटिनुपर्ने, अनलाइन पनि खटिनुपर्छ है, अफलाइन पनि खटिनुपर्छ। हर कुरोमा हामीले गाउँ समाजमा पनि हामीले सहयोग सहभागिता जनाउनुपर्छ। अहिले जस्तो मेरो एरियामा आशा छैन है, यो आशाको लागि पनि एकदमै म यो भन्नु चाहन्छु कि है अब कति जग्गा आशा छैन, आशा नभएकोले गर्दाखेरि हाम्रो आँगनबाडीको भिन्दै, आइसिडिएसको भिन्दै, हाम्रो काम धेरै हुँदा हुँदै पनि हामीले आशाको पनि काम हामी माथि थोपिएको छ है। अब गर्नु पनि पर्छ।
किनभने एउटा सरकारले दिएको एउटा जुन एउटा हाम्रो काम छ है, त्यसमा चाहिँ हामीले एउटा इज्जत गरेर त्यो अब त्यो गाउँमा पाउने सहुलियतहरू चाहिँ हामीले दिनैपर्छ भन्ने मलाई लाग्छ है। र नै मैले अब मेरो एरियामा आशा नभएकोले गर्दाखेरि अहिले जुन अहिले आयुष्मान भारत भन्ने एउटा जुन है स्वास्थ्य साथीको उसको जस्तै नै हो यो 5 लाखको इन्सुरेन्स है। त्यो चाहिँ हाम्रो अहिलेको सरकार, बीजेपी सरकारले चाहिँ आयुष्मान भारत भन्ने एउटा जुन फर्महरू दिएको छ, त्यो चाहिँ अब घर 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 गएर होइन, फर्म भरेर बुझाइदिने हाम्रो अब त्यस्तो आदेश छ। तर अब त्यहाँ आशा नभएकोले गर्दाखेरि मलाई यति साह्रो परिरहेको छ, किनभने मेरो आँगनबाडी आइसिडिएसको पनि यति काम छ है, फेरि त्यही माथि यता आशाको पनि थोपिदिएको छ है। अब एउटै उयसमा त्यस्तो छ, त्यसले गर्दा आशाको पनि जतिसक्दो भ्याकेन्सीहरू आशाको भयो, आइसिडिएसको भयो, धेरै भ्याकेन्सीहरू रहिरहेको छ, धेरै कुरोमा नै भ्याकेन्सीहरू आउँदै पनि छ भन्दैछ है। र जतिसक्दो चाहिँ अब योहरू फुलफिल होस् भन्ने पनि मलाई लाग्छ है। र तपाईँहरूलाई अब जति टाढो टाढोको विदेश देशले यो हेर्नुहुँदैछ भने पनि तपाईँहरूको पनि अब हुनु त तपाईँहरूले यो कुरा बुझ्नु भयो भएन है, आफ्नो कामको। हुनु त मैले अलिकति यो युट्युबमा मैले लिएँ है, सरी, कतिले बुझ्नुहुन्छ बुझ्नु हुँदैन है। बुझ्नुभयो भने पनि, बुझ्नु भएन भने पनि सेयर गरिदिनुहोस्। यो चाहिँ एउटा सबैमा नै पुगोस् भन्ने लाग्छ है। र सबै सबैको समस्याहरू एउटै हो भन्ने लाग्छ मलाई। मेरो फ्यामिली हो युट्युब होइन, यो युट्युबर जति पनि भ्युवर्सहरू हुनुहुन्छ सबै मेरो फ्यामिली हो। र फ्यामिलीलाई मैले सपोर्ट माग्दै है, एकअर्कामा सपोर्ट गर्दै जाउँ है, सपोर्ट गर्दै जाउँ। र यसरी भिडियोहरू आएको चाहिँ यसो अब काम लाग्ने भिडियोहरू हुन्छ जस्तै है, अब कतिवटा जानकारीमूलक हुन्छ, कतिको आफ्नो कतिवटा के के हुन्छ, त्यो चाहिँ सेयर गर्दै जाउँ भन्ने है मलाई लाग्छ। यसमा चाहिँ अब तपाईँहरूलाई है मेरो कामको अलिकति कस्तो खालके भयो भन्ने कुराहरू र कति कुरो टाउको दुख्छ अब यति, अब किनभने उमेर जाँदै जान्छ, अहिले झन् यो फोनले गर्दा होला दिमागले काम गर्दैन, अहिले भनेको कुरा अहिले बिर्सिने हुन्छ, त्यस्तो डरलाग्दो हुन्छ है, एरेन्जमेन्ट हुन्छ, टाउको दुख्छ, त्यही माथि अब बुढेसकालमा त्यही हो, अब एज जाँदै गएपछि त साह्रै पर्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अब कति कुरोहरू चाहिँ अब मैले बोल्दा भन्दा पनि कति गल्ती हुनसक्छ, के भन्दै गर्दा के भन्छ है, म त झन् बोल्दा बोल्दै एउटा टर्निङ बोल्दै हुन्छु, अर्को टर्निङमा गइहाल्छु है, यो चाहिँ बुझिदिनु होला है। अब समयले पनि अन्त समस्याले पनि आफ्नो कार्यभारले पनि यस्तो हुन्छ है। र यस्तो भन्दै कतिवटा अब जानकारीहरू जस्तै गाउँमा आउने सहुलियतहरू, गभर्मेन्टको सहुलियतहरू चाहिँ जसले पनि पाओस्, जसले पनि गरोस् भन्ने लाग्छ है। र राम्रो कुरोहरू सोचौँ, राम्रो गरौँ, गाउँलाई आफ्नो लागि मात्रै नसोचेर सबैको लागि सोचौँ भन्दै है, सेयर गर्नुपर्छ यस्तो कुराहरू। किनभने यो आशाको भ्याकेन्सी भयो, आइसिडिएसको भ्याकेन्सीहरू थुप्रै छ होइन, र कति पढेर त्यसै घर घरमा बस्नेहरू पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले काम पाओस् न, उनीहरूले पाउँदा हामी खुसी हुनुपर्छ, अरूको खुसीमा हामी रमाउने गर्नुपर्छ होइन। हामी नेपाली चाहिँ त्यस्तो हौँ, किनभने हामी नेपालीले नेपाली सबैसँग मिल्ने जात हो होइन। त्यसले गर्दा हामी नेपालीले चाहिँ कहिले पनि खुट्टा तान्ने काम नगरौँ, एकअर्कालाई ठेल्दै जाउँ, उकालो जानेलाई चाहिँ ठेल्दै जाउँ, खुट्टा नतानौँ होइन, हात बरुभन्दा हात दिउँ होइन। अब अहिले त के भन्छ भने साँप कसैको घरमा पस्यो भने भ्लगरहरू, फेसबुकरहरू चाहिँ नपसोस् अरे, किनभने पहिला उनीहरूलाई खेद्नु भन्छ, किन भन्दाखेरि पहिला भिडियो बनाउनु थाल्छ भनेर भन्छ नि त है, त्यसलाई खेद्नुपट्टि त लाग्दैन अरे, भिडियो बनाउनु लाग्छ भन्छ। तर त्यस्तो नहो है, सबैजना त्यस्तो हुँदैन होइन, त्यस्तो खालके हुँदैन। तर अब एउटा भिडियो बनाउनुको अर्थ र एउटा भिडियो खिच्नुको अर्थ पनि हुन्छ। यसरी घरभित्र पस्छ है, यस्तो हुन्छ, यसरी सुरक्षित हुनु भनेर चाहिँ बनाएको हुन्छ। तर मान्छेले त्यसलाई मजाक बनाउँछ है। हामीले त्यसै भिडियो बनाएको हुँदैनौँ, कतिवटा भिडियो चाहिँ आफ्नो मनको शान्तिको लागि पनि बनाउँछौँ है, र डिप्रेसनमा नहोस्, एउटा खुसीले हामी खुसीले जिउनु सकौँ र कतिवटा जानकारीहरू हाम्रो जनतासम्म पुगोस् भन्ने प्रकारले बनाएको हुन्छौँ। तर कतिले चाहिँ अब त्यसलाई नै नेगेटिभ लिन्छ है। अब जहाँ पनि गयो फोटो खिचिहाल्यो, भिडियो बनाइहाल्यो, हालिहाल्यो भन्छ नि, तर त्यो एउटा जानकारी हो क्या, बुझ्यो भने चाहिँ जानकारी नै हुन्छ नि त। हामीले कति कुरोहरू देखाउँछौँ, कति अब राम्रो गर्दै गयौँ, नराम्रो गर्दै गयौँ देखाउँछौँ होइन। त्यो देखाउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यस्तो चाहिँ नगर्नु पर्ने रहेछ है, यस्तो चाहिँ हुँदैन रहेछ, यस्तो भयो भने त्यसरी भिडियो गरेर पठाउँदो रहेछ, हाम्रो बेइज्जती हुन्छ, यस्तो प्रकारले पनि बनाएको हुन्छ होइन। र कतिवटाको जानकारीहरू दिएको हुन्छ, त्यो चाहिँ बुझ्नुपर्छ भन्दै है। अब हेर्दै जानुहोस् हाम्रो काम चाहिँ के थियो, कस्तो थियो है, गाजाङ गिजिङ छ, टाउको दुख्छ होला तपाईँलाई पनि है, र पनि टाउको दुखे तापनि एकअर्कालाई सेयर गर्दै, एकअर्कालाई माया गर्दै, सपोर्ट गर्दै जाउँ भन्दै है। ल के कसो हुन्छ देखाउँदै जान्छु ल। अन्तखेरि जति सक्दो चाहिँ सेयर गरिदिनुहोस् ल भन्दै नयाँहरू हुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। कमेन्ट गऱ्यो भने चाहिँ हेरेछ भन्ने लाग्छ नि त, त्यसले गर्दा चाहिँ तपाईँहरूलाई मैले यो दिएको है। र जग्गा जग्गा कति आशाको, आइसिडिएसको भ्याकेन्सीहरू छ भने पनि समाज समाज जागरुक भएर है, तपाईँहरूले पनि एउटा चिठी बनाएर, एउटा मेमोरेन्डम बनाएर मेरो गाउँमा यो कारण यो यस्तो छैन, उस्तो छैन भनेर एउटा उयो गरेर अहिलेको सरकारलाई दिनुभयो भने सरकारले कुछ गर्छ भन्ने चाहिँ आशा राखेको छु है। भन्दै हेर्दै जानुहोस् ल के कसो हुन्छ।
र यसरी साथीहरूसँग है, हाम्रो दिदीबहिनीहरूसँग, आशा है, सिएचओ म्याडमहरूसँग, आशा दिदीहरूसँग है, बहिनीहरूसँग यसरी म पनि यो आयुष्मान भारतको फर्म ल्याउनु हाम्रो जिपी गएको थिएँ पुलुङदुङ है। र मैले बाटोघाटोको चाहिँ त्यति खिचिनँ, किन भन्दाखेरि अलिकति बिजी बिजी है। र हाम्रो यहाँ सिएचओ म्याडमहरू अनि आइसिडिएसको दिदीबहिनीहरू है, र म यसरी हाम्रो जुन एरियाको है सबै सबैको यसरी फर्महरू, घर परिवार घर परिवारको फर्महरू यसरी कलेक्ट गरेर है, सबै यसरी उयो गर्दै बातचित गर्दै गर्दै थियो। मैले यसमा चाहिँ भोइस क्लिप चाहिँ किन गरेको भन्दाखेरि यहाँनिर चाहिँ अब हामीले गज्याङ गज्याङ हल्लामा कस्तो सुन्छ नि त, त्यसले गर्दा यो आयुष्मान भारत चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ वेस्ट बेङ्गालमा चाहिँ एउटा स्वास्थ्य साथी भन्ने एउटा कार्ड थियो है, हेल्थ इन्सुरेन्सको। त्यही चाहिँ अब उयो भएर चाहिँ आयुष्मान भारत है, जुन चाहिँ 5 लाखको हेल्थ इन्सुरेन्सको यो एउटा फर्म हो। र यो चाहिँ हामीले गाउँ गाउँमा है सबै जतिजनाको यहाँ नामहरू आएको छ उनीहरूलाई चाहिँ भराएर है र हामीले चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। र चाहिँ यहाँ मेरो एरियामा चाहिँ आशा नभएको कारणले गर्दा यसरी आएर सबै साथीहरूले आफ्नो आफ्नो खोज्दै हाल्दै गर्दैछ है। र यसरी अब एउटा काम भन्ने चाहिँ यसरी गर्दै हामीले लाँदैछौँ। अब कतिवटा कामहरू त्यस्तै हुन्छ है, र काम भनेको गर्नैपर्छ। र यस्तै हो, मैले छोटो मिठो है अलिकति बनाएँ। तपाईँहरू नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। नेक्स्ट भिडियो फेरि राम्रो लिएर आउने नै छु। यो चाहिँ एउटा हाम्रो काम, हाम्रो आइसिडिएसको मात्रै नभएर हामीले अरू अरू है उयसको पनि गर्नुपर्छ हामीले कामहरू। यसरी अब काम अनुसारको दाम चाहिँ हाम्रो जुन सरकारले है अलिकति हामीलाई खुसी बनाएर हामीलाई ह्याप्पी बनाउनु भएको छ है, र हामी एकदमै उहाँहरूमाथि कृतज्ञ ज्ञापन गर्छौँ है। एकदमै हामी खुसी छौँ। अझै यस्तै खुसीहरू अझै दिँदै जान्छ होला भन्ने हाम्रो आशा छ है। हाम्रो कतिवटा हाम्रो मागहरू अझै पुरा गरिदिन्छ कि भन्ने हाम्रो आशा अझै साँचेको छौँ है। र यसरी हामी आफ्नो काम त है जसरी पनि आफ्नै राम्रैसँगले गर्छौँ है। र यसरी काम गरेपछि चाहिँ दाम पाउँदा चाहिँ अलिकति खुसी पनि लाग्छ। र हाम्रो कतिवटा अझै मागहरू छ, पुरा गरिदिन्छ होला भन्ने आशमा है सबैजना ह्याप्पी ह्याप्पी हुँदै यसरी आफ्नो है काम, आफ्नो कर्तव्यहरू चाहिँ निभाउँदैछौँ है। र अझै पनि भविष्यमा अझै हामीले सरकारमाथि विश्वास राखेको छौँ। अझै हाम्रो आइसिडिएसलाई है र अन्य कति अब उयोहरूलाई चाहिँ सहायता र पुर्याउनुहुन्छ होला भन्ने आशा राखेको छौँ। हाम्रो आशाकर्मीहरू भयो, यहाँ हाम्रो आइसिडिएसहरू भयो, यति साह्रो खटिनुपर्छ है, दिन रात नभनी। अहिले 4 नागिसक्यो, यस्तो हतार भइरहेछ हाम्रो। अब गाडीले गाडी छोड्छ भन्ने टेन्सन। यहाँ हाम्रो सिएचओ म्याडमहरू पनि एकदम उयो गरिराख्नु भएको छ बिचराहरू, कहाँ कहाँ टाढो टाढो सबैजना यस्तो भन्दै है। अब सबैजना जानेपट्टि लाग्दैछौँ, कस्तो दुःख गरेर भए पनि हाँस्दै अब खुसी हुनुपर्छ नि त। किन भन्दा हामीलाई यहाँ अहिले सरकार, बीजेपी सरकारले खुसी बनाइदिनु भएको छ। अझै खुसीको हामी कामना राख्नेछौँ है। अझै हामीलाई खुसीहरू मिल्छ भन्ने छ, हाम्रो अझै मागहरू छ, त्यो पुरा गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छौँ। र अझै हामीलाई हाम्रो सरकारले है, हामीले गरेको जुन एउटा निष्ठा भावले हामीले सबै काम गरिरहेको छौँ। र अब यो जिपीको अलिअलि मैले साथीभाइहरूलाई पनि लिँदै है, किनभने एउटा स्विट मेमोरिज यसरी हामी गएर यसरी खोजेर एकदमै उयो गरेर लिएको हो, जतिजनाको आएको छ होइन, अब त्योहरू हामीले एकदम उयो गरेर गर्दै है, सबै सबैलाई राम्रो उयो गर्दै सबैलाई नि त अब त्यही कुराहरूको लागि पनि एउटा मेमोरीको लागि पनि एउटा यो चाहिँ एउटा हाम्रो काम यस्तो पनि हुन्छ, हामीले गर्नुपर्छ भनेर चाहिँ मैले देखाउँदै है। मपट्टि चाहिँ आशा छैन, त्यसले गर्दा आशाहरूको पनि भ्याकेन्सीहरू खुलाइदिनु होला भन्ने आशा राखेको छु है। र अब चाहिँ फर्केको र तपाईँहरूलाई यस्तैहरू देखाउँदै है, र अब नेक्स्ट भिडियो फेरि लिएर आउने नै छु भन्दै ह्याप्पी छु है म चाहिँ भन्दैछु होइन। काम भनेको सबैको एउटै हो र यसरी काम अनुसारको दाम पाउँदा खुसी पनि लाग्दो रहेछ। र सबै सबैलाई गभर्मेन्टदेखि लिएर सबै सबैलाई साथीभाइलाई हाम्रो युनियन पश्चिम बङ्गाल आँगनबाडी कर्मी सहकर्मीका युनियनहरूप्रति है सबै सबैलाई नै कङ्ग्रेचुलेसन भन्दै है, सबै सबैलाई एकदमै धन्यवाद पनि दिँदै अझै हाम्रो मागहरू पुरा हुन्छ भन्ने आशा राख्दै फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। Bye bye.